तपाईको पनि के पैसा बचत हुदैन? घरमा धनको सह छैन? हुन त दैनिक जीवनको आवश्यकताहरू परिपूर्ण गर्नको लागि धन त खर्च हुन्छ नै, तर अति नचाहिने ठाउँमा अनावश्यक रूपमा चाहिँ एकदमै खर्च भइरहने, घरमा बचत नहुने, पैसा बचतै हुँदैन, सह नै छैन जस्तो र नचाहिया नचाहिया ठाउँमा पनि बेफाकमा चाहिँ त्यसै पैसा गइरहेको जस्तो महसुस भएको छ भने, पैसा बचत हुँदैन भने यो कामहरू गर्नुहोला। तपाईले पहिलो कुरो त आफ्नै घरको वातावरण चाहिँ सुधार्नुपर्छ। त्यसको लागि उत्तर दिशा चाहिँ सधैँ सफा र खुल्ला राख्नुहोस् है। तपाईको उत्तर दिशा जुन धन कुबेर लक्ष्मीको दिशा हो, त्यस दिशामा त्यस्तो फोहोर अनि एकदम भनौँ न नराम्रो चिजबिजहरू, गरुङ्गो फलामका चिजबिजहरू, यस्ता चिजबिजहरू रहन भएन। अलिकति खुल्ला र सफा उज्यालो हुनु पर्यो। र भाँचिएको सामान घरमा नराख्नुहोस्। थोत्रो अब जुत्ता चप्पल भाँचिएका केही नराम्रा फर्निचरको सामानदेखि लिएर इलेक्ट्रोनिक सामानदेखि लिएर बिग्रिएका भाँचिएका यस्ता टुटेफुटेका ऐनाहरू, यस्ता चिजबिजहरू तुरुन्तै हटाइदिनुहोस्। पैसा राख्ने दराज तथा लकर सही दिशामा राख्नुहोस् है। अनि तपाईले चाहिँ भान्सा सफा र व्यवस्थित राख्नुहोस् र बेलुका झाडु कहिले पनि नलगाउनुहोस्। सूर्यास्तपछि अरूलाई कसैलाई पैसा लेनदेन गर्ने काम पनि नगर्ने र तपाईले झाडु पनि लगाउन मिल्दैन। पानी चुहिने समस्या छ घरमा भने तुरुन्त ठिक गर्नुहोस्। मुख्य ढोका सदा सर्वदा अलिकति सफा सुग्घर र आकर्षण राख्नु पर्दछ र राति भाँडा फोहोर राखेर नसुत्नुहोस्। जुठो भाँडा चाहिँ त्यतिकै नमाजिकन राख्ने बानी यो पनि राम्रो होइन। त्यसो गर्नुहुन्छ भने त्यो पनि गर्नु भएन, नत्र लक्ष्मी रुष्ट हुन्छन्। र घरमा हरियो बोट बिरुवाहरू, तुलसीको बिरुवाहरू रोप्नुहोस्, राख्नुहोस् र अनावश्यक खर्चमा चाहिँ विशेष ध्यान नियन्त्रण राख्नुहोला। विशेष यो कामहरूमा चाहिँ ख्याल राख्नुहोला।